गुमाउँदा चाहिँ अलिकति नरमाइलो लागिरहेको छ, तर पनि हामीले धेरै कुरा सिकेका छौँ। त्यसले गर्दा चाहिँ हामी यो गेमले गर्दा आउने दिनहरूमा हेल्प गर्छ त्यसले।
यो एसियन गेम लगत्तै अब एसियन गेम आउँदैछ, त्यसपछि साग पनि हामीले तयारी गर्नुपर्नेछ। त्यसको लागि यो टुर्नामेन्टबाट कस्तो पाठ सिक्न सकिन्छ अथवा कस्तो तयारी
यो चाहिँ हामीलाई एक्सपिरियन्स म्याच, अब एसियन गेम पनि हामी 3 मन्थ्स पछि खेल्दैछौँ, त्यसको लागि हामीलाई यो एक्सपिरियन्स चाहिन्छ, म्याचेस चाहिँ भयो।
नबोल्नु न माथि।
त्यो एसियन टुर्नामेन्टको लागि
एसियन गेममा चाहिँ अब सम्पूर्ण टिमहरू चाहिँ हाई लेभलको टिमहरूसँग कम्पिटिसन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो हामी चाहिँ इन्डिया, कजाकिस्तान त्यो फिजिकल हाई हामीभन्दा धेरै माथि छ, तिनीहरूसँग खेल्दाखेरि चाहिँ हामीले अलिकति सजिलो, अब टल प्लेयरहरूसँग कसरी खेल्ने जुन एक्सपिरियन्स लियो नि त्यसले गर्दा चाहिँ एसियन गेममा सजिलो हुन्छ जस्तो लाग्छ।
जस्तो यो प्रतिभा पनि छैन, शान्ति थारू पनि राम्रो एउटा, किनभने योभन्दा अघिल्लो सिल्भर गोलमा शान्ति थारूको पनि राम्रो भूमिका थियो। यो टुर्नामेन्टमा नहुँदाखेरि अहिले अस्तिको अब इन्डियाको गेममा, पाकिस्तानको गेममा देखियो। अब फेरि एसियन टुर्नामेन्टमा हामी यही टिम लिएर उठ्दाखेरि के हामी सफल हुन सक्छौँ?
अहिले हामीले यही टिम जान्छ भनेर चाहिँ एनाउन्स गरेको पनि छैन। र फेरि एसियन गेमको लागि फेरि टप कतिजना सिलेक्सन गर्नुहुँदैछ, त्यस पछाडि फेरि सिलेक्सन हुन्छ, यही प्लेयर जान्छ भन्ने चाहिँ स्योर छैन। हामीलाई लाग्छ अब यो अरू टिमलाई लिएर अब 3 मन्थ्स अझै पनि ट्रेनिङ गर्न बाँकी नै छ, त्यस पछाडिको पर्फर्मेन्स हाम्रो कसको राम्रो हुन्छ त्यसलाई लिएर जाने हो। त्यसले गर्दा अहिले चाहिँ यही छ भन्ने चाहिँ छैन।
नयाँ प्लेयरहरूको पर्फर्मेन्स चाहिँ कस्तो देख्नुभयो इन्टरनेसनल म्याचमा?
मैले हिजो अस्ति पनि भनेको थिएँ, म सम्पूर्ण नयाँ बहिनीहरूसँग चाहिँ एकदमै खुसी छु, किनभने हाम्रो धेरै खेलाडीहरू पहिल्यै टिममा भए पनि उहाँहरूले चाहिँ यो म्याचेसहरू खेल्न पाउनु भएको थिएन टिममै भए पनि। अहिले यसरी कम्पिटिसन गेम खेल्दाखेरि पनि, टप टिमसँग खेल्दाखेरि पनि उहाँहरूले राम्रो पर्फर्मेन्स दिइराख्नु भएको थियो। कहिलेकाहीँ अप एन्ड डाउन भइहाल्छ प्लेयरहरूको, अब सिनियर प्लेयरै भए पनि अप एन्ड डाउन भइ नै हाल्छ, तर एज अ होल सम्पूर्ण खेलाडी बहिनीहरूको चाहिँ गेमसँग चाहिँ म एकदम सेटिस्फाई छु, राम्रो खेल्नु भएको छ उहाँहरूले।
धन्यवाद।
Thank you so much.